म्युजिकल वाटर फाउन्टेन अत्यन्तै सुन्दर र रमणीय ठाउँ। ओहो, यो ठाउँको भिडियो त मैले टिकटकमा धेरैचोटि देखेको छु र अन्य भिडियोहरूमा पनि देखिरहेको छु। कस्तो होला यो ठाउँ भन्ने जिज्ञासा तपाईँलाई लागिरहेको छ भने तपाईँको जिज्ञासा मेटाउनको लागि मैले चाहिँ युट्युबमा फुल भ्लग नै लिएर आएको छु। युट्युबमा मेरो नाम रहेको छ स्विफ्ट भ्लगर र तपाईँलाई सजिलो होस् भनेर मैले लिङ्क पनि भिडियोको क्याप्सनमा मेन्सन गरेको छु। गएर भिडियो हेरिहाल्नुहोस् त।
हेलो साथीहरू, नमस्कार। माइसेल्फ स्विफ्ट भ्लगर र आज हामी जाँदैछौँ तिलोत्तमाको एकदमै फेमस कुञ्जला पार्क। यो चाहिँ मङ्गलापुर टु कुञ्जला पार्क जाने बाटो हो। अहिले चाहिँ मैले मेरो पुङ्टे बाइक चलाएर है, मेरो पछाडि चाहिँ मेरो हस्बेन्डलाई राखिरहेको छु। म चाहिँ आज राइडर र उहाँ चाहिँ प्यासेन्जर बन्दै हुनुहुन्छ। के हो नि, बाइक चलाउन जान्ने बुढी भइसकेपछि बुढालाई चाहिँ एकदमै सजिलो हुँदो रहेछ। उहाँ हेर्नु त कुकुरको पोज, कुन पोज होला, कता टोक्ने हो भन्ने डर लाग्ने। ल अटोवाला दाइले पनि साइड छोडिदिनु भयो। कुञ्जला पार्क नजिक नजिक हामी आइसकेको छौँ। ल छिट्टै नै तपाईँलाई चाहिँ हामीले कुञ्जला पार्क चाहिँ घुमाउनेछौँ हामी सँगै। अहिले चाहिँ साँझको करिब 7 बज्न लागिसकेको छ, किनभने मेरो छुट्टी चाहिँ 6 बजी हुन्छ। यताउति गर्दा त्यही हो, अफिसियल काम निस्किँदा निस्किँदा अलिकति ढिलो भइहाल्छ। मेरो सर चाहिँ आएर कुरिराख्नु भएको थियो भने म अलि ढिलो आएँ, तर रिसाउन चाहिँ उहाँ रिसाउनुहुन्न। ल साथीहरू, यो चाहिँ कुञ्जला पार्क नजिकको गाउँ हो है। यस्तो छ, तपाईँ आउनुभयो भने यहाँदेखि कतै नअल्मलिनु होला। फाइनली हामी आइपुग्यौँ कुञ्जला पार्क। धेरैजना हाम्रो साथीहरू चाहिँ कुञ्जला पार्क घुम्न आइसक्नु भएको रहेछ। यो चाहिँ कुञ्जला पार्कको बाहिरको भ्यू हो। तपाईँ देख्न सक्नुहुन्छ कति धेरै बाइक स्कुटरहरू छ, अटोहरू छ। धेरैजना चाहिँ इन्ट्री गरिसक्नु भएको रहेछ। यहाँ चाहिँ साँझ 7 बजे वाटरफल चाहिँ खतरै हुनेवाला छ कि। म्युजिक हेलमेट पनि हेरिराख्ने त होला है। यसो ऐना पनि हेरिदिउँ। दिउँसभरि काम गरेको साँझ त जहिले पनि भूत जस्तो हुने कि। ल आउनुहोस् मसँगै। कपडा चाहिँ अलिकति बिग्रेको रहेछ, यसलाई चाहिँ मैले यहाँ ब्यागमा हाल्छु। पहिला त टिकट काट्नु पर्ने होला नि होइन। टिकटको प्राइस कति छ त्यो पनि म तपाईँलाई यहाँ पुगिसकेपछि भन्नेछु है। धेरै चाहिँ लाग्दैन टिकटको प्राइस। पर पर्सन कति छ हेरौँ, त्यही लेखाएको छ, जम्मा 30 रुपियाँ रहेछ। सिस्टर दुईवटा टिकट दिनु न। टिकट चाहिँ यस्तो छ, पर पर्सन 30 र यहाँ दिउँ। Thank you. ल फर्स्टमा इन्ट्री गर्ने बित्तिकै मन्दिर छ यहाँनिर। एकदमै मन शान्त हुन्छ मन्दिर आउने बित्तिकै। र तपाईँलाई म यताको भ्यू पनि देखाउन चाहन्छु। यहाँ सानो पार्क जस्तो छ, राम्रो छ। यहाँ पनि प्लान्टहरू यस्तो मजाले काटेर राखेको छ यहाँनिर। र कुञ्जला पार्कमा सालको रुख पनि छ है। ल हेर्नुहोस्, टपरी फुट्न। मन्दिर घुमौँ ल पहिला। यहाँ चाहिँ आउने बित्तिकै हामीले मन्दिरको दर्शन गर्न पाइन्छ। मन्दिर चाहिँ यहाँ यस्तो रहेको छ। ल दर्शन गरिसकेपछि यहाँको मेन ठाउँ चाहिँ यो सानो पोखरी छ है। यहाँ पहिल्यै पोखरीतिर यसो देखाउँछु र एक राउन्ड घुमाउँछु। बोटिङ गर्ने हो? बोटिङ गर्ने कि नगर्ने साथीहरू ल भन्नु होला। ल केही खानु मन लाग्यो भने चट्ट पार्कभित्रै यहाँ खानाको व्यवस्था पनि छ है। कति धेरैजना आउनुभएको छ यहाँ। यहाँ चाहिँ जे भन्यो त्यही खानेकुरा पाइन्छ भन्ने सुनेको थिएँ। ल आज चाहिँ शनिबारको दिन परेर अनि चाहिँ आज वाटर फाउन्टेन के भन्छ त्यो गीतहरू म्युजिकहरू पनि बज्छ। सो शनिबार आइतबार चाहिँ यहाँ धेरै भिड हुने गर्छ।
ल हामी चाहिँ दाहिने साइडबाट पार्कको चाहिँ भ्यू हेर्दै आइरहेको छौँ। यहाँ फिस हेर्नु त, कछुवा पनि थियो होइन अस्ति नै, कछुवा पनि छ, हामीतिरै आउँदैछ है कछुवा। यो माछाको नाम। ल हामीले सानो यो पोखरी चाहिँ हेरिसक्यौँ है। अब चाहिँ हामी ओभरअल यो पार्क पुरै घुमाउनेवाला छौँ हजुरलाई। सो यहाँ देख्न सक्नुहुन्छ पार्कभरि सबै चाहिँ चिल गर्न आउनुभएको छ। हामी पनि चिल गर्न आएको छौँ र साथै तपाईँलाई नै घुमाउन आइरहेको छौँ। यहाँ चाहिँ बेसी टिकटक बनाउन आउनुहुन्छ किनभने यहाँ एकदमै भाइरल ठाउँ हो। केटाकेटी खेल्ने ठाउँ पनि छ है। यतातिर आफ्नो बच्चाहरूलाई मजाले ल्याउन सक्नुहुन्छ। बच्चाहरू चाहिँ एकदमै रमाउने ठाउँ छ। पिङ राखिएको छ यहाँ, पर्तिसाल छ। मलाई एकदम मनपर्ने चाहिँ यो पार्ट हो है। यो चाहिँ रुखको नजिक बस्दाखेरि शीतल हुन्छ कि यहाँनिर। अस्ति हामी साथीहरूसित आउँदा पनि यहीँ पार्क तल बसेको थियौँ र हल्का ड्राई फ्रुट नै खाएर गएको थियौँ। मेरो त्यो भिडियो पनि छ, तपाईँले देख्न सक्नुहुन्छ त्यो भिडियो। यति ठुलो विशाल यो चाहिँ, यो रुखको नाम के गरे? यो रुखको नाम तपाईँले बिर्सिनु भयो? पिपल। ए भगवान्, मेरो बुढालाई पनि रुखको नाम थाहा छैन। यो पिपलको रुख। अनि त्यहाँ मन्दिर छ, हात्तीको त्यहाँ चित्र बनाइएको छ, मूर्ति बनाइएको छ। र यहाँ आइसकेपछि तपाईँले चाहिँ यो पोखरी बोटिङ गर्नको लागि, ल मसँगै आउनु। ल यहाँबाट चाहिँ मजाले सबै भ्यू हेर्न मिल्छ है। यहाँ चाहिँ चट्ट बोटिङ गर्न मिल्छ भने अहिले वाटर फाउन्टेन चाहिँ त्यहाँ हुन्छ है, म्युजिकल वाटर फाउन्टेन त्यहाँनिर, त्यो पनि देखाउँछौँ हामीले तपाईँलाई। अब चाहिँ हामी यति राउन्ड घुम्छौँ। अनि सरले चाहिँ के लिएर आउनुभएको छ है खानेकुरा, हेरौँ प्याकेट खोलेर अनि खाने। दिउँसोभरि काम गरेर थकिरहेको छ अनि भोक चटपटे टाइप खान मन लागिरहेछ। के ल्याउनु भयो है? मेरो भावनालाई बुझेर चटपटे ल्याउनु भएको छ कि अरू खानेकुरा ल्याउनु भएको छ कि आज थाहा हुन्छ है। हजुरको हस्बेन्ड चाहिँ कतिको अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, हजुरलाई कति बुझ्नुहुन्छ भन्ने कुरा आज थाहा हुन्छ। ल यो पार्क पनि एकदमै खुल्ला छ, यहाँ आएर टिकटक बनाएर नाच्नु जति पनि मिल्छ। र अझै यो ठाउँ चाहिँ बढाएको छ। यहाँ आउनुहोस् त, बस्नको लागि चट्ट पिकनिक खानको लागि यहाँ पर्तिसालय पनि छ। अनि यति ठाउँहरू यहाँ बढाइरहेको छ, अझै पार्क सायद ठुलो बनाउने भनेर होला। यहाँ चाहिँ डेटिङ स्पट पनि रहेछ साथीहरू, कुना कुनामा गएर डेटिङ गर्न मजाले पाइन्छ। ल यो त हामी घुमिहाल्यौँ होइन, सिक्रेटमा बसिरहेको छौँ, अब रिभिल गर्न मिलेन। अनि स्टेसन पनि छ खेल्नको लागि, अब चिप्लेटी खेल्ने हो कि है, त्यतातिर छ झुला सुला, बच्चाहरू खुसी हुने ठाउँ छ यहाँ। म तपाईँलाई देखाउँछु। ल कुञ्ज पार्क नाम चाहिँ हामीले देखाएकै छैनौँ। ल यहाँको नाम चाहिँ हेर्नु है, कुञ्ज पार्क साथीहरू, कुञ्ज पार्क। र बच्चाहरू खेल्ने ठाउँ चाहिँ त्यता रहेको छ। आफ्नो बच्चाहरूलाई मजाले रिफ्रेस गराउन चाहनुहुन्छ भने यहाँ लिएर आउनु भने तपाईँको बच्चाहरू चाहिँ एकदमै एकदमै खुसी भएर खेल्नुहुन्छ। ल तपाईँले भनेको जे पनि मान्नुहुन्छ बच्चाहरूले। ल यतादेखि पनि हामीले चाहिँ यो पोखरीको हल्का भ्यू लिने हो कि यहाँबाट। अलि अलि उज्यालोमा चाहिँ यस्तो देखिरहेको छ है। राति चाहिँ त्यहाँ बब्बाल वाटर फाउन्टेन हुनेवाला छ म्युजिकल, त्यो भ्यू पनि हामी मजाले लिनेछौँ। ओभरअल यो चाहिँ कुञ्जला पार्क सानो छ तर मजाले चाहिँ घुम्न मिल्छ। यो पनि खिच्नु न, यो अलि नजिकबाट। अब हामी जस्तो ठुलो मान्छेले त खेल्नु भएन, बच्चाहरूको लागि चाहिँ यतिको छ है खेल्ने ठाउँ। यहाँ चाहिँ मजाले बच्चाहरूलाई खेलाउन मिल्छ, तर यहाँ ठुलो मान्छे पनि खेलिरहेको छ। ल आउनु। ल हाम्रो सरले चाहिँ यहाँ आफ्नो पिटारीबाट, खजानाको पिटारीबाट के निकाल्दै हुनुहुन्छ साथीहरू, हेर्नु ल।
अनि यहाँ चाहिँ अब के के छ? सब्जी प्लेट आउनुभएको छ। ओहो, प्लेट पनि ओहो, भोकले राखेको आउनुभएको रहेछ। बोको बोको ब्यागमा त।
पानी पर्न
ला, पानी पर्ने भित्र जाने पार्कमा।
ऊ त्यहाँभित्र गइहालौँ छिटो। हो कि त्यहाँभित्र के बस्ने ठाउँ
त्यही धेरै पानी पर्दैन होला।
पर्छ के
हँ, धेरै पानी पर्दैन होला। आज झन् म्युजिकल वाटर फाउन्टेन हेर्ने भनेको त पानी पो पर्न लाग्यो है। अलिअलि होला कि पर्ने भए त झ्याम्म पर्छ। ओहो, यो के हो नि? ग्रिन एप्पल, चटपटेको सामान, चक्कु पनि ल्याउनु रहेछ, चम्मच। मैले पनि ठ्याक्कै चम्मच लिएर आएको थिएँ प्लास्टिकको।
त्यति।
यसमा बनाएर खाने हो। त्यस्तो अन्डरस्ट्यान्डिङ हस्बेन्ड, भुजा खाने हस्बेन्ड।
जाऊँ के त्यहाँ बसौँ, पऱ्यो पानी, पानी पऱ्यो के जाऊँ।
त्यहाँ जाने ऊ त्यो तल बस्नु न, ऊ यहाँ मुनि रुखको मुनि।
मैले ठाउँ कहाँ पानी पर्छ के त्यहाँ बस्ने।
अनि प्लेट पनि लिएर हिँड्ने। ए, प्लेट त लिएर नजाऊँ,
त्यहीँ बसेर खाने के के भयो त
त्यहाँ अरू पनि आउँदैन पानी परेर। अरूले हामीसँग खानेकुरा माग्यो भने के गर्ने?
दिने आनन्दले बसेर नखा। अस्ति नै अलि अँध्यारो भएर।
पानी पर्ने बेलामै परेछ है। बस्ने ठाउँ पनि सफा गरिदिनु
ल इन्स्टेन्ट बनाऊ के अनि बनाउन त।
मैले बनाउने, म त जानिरहेको त हजुरको खाने मान्छे।
A few moments later.
शनिबार र आइतबार चाहिँ यस्तो किसिमको प्रोग्राम हुने गर्छ। त्यही भएर आउनुहुन्छ भने यो स्पेसिफिकली यही हेर्न भनेर आउनुहुन्छ भने शनिबार र आइतबार आउनु होला है त। धेरै भिड भएको कारणले गर्दाखेरि हामी अर्को साइडमा गएर देखाउने प्रयास गरिरहेका छौँ। मेरो फलो गर्नु होला, म हजुरहरूलाई चाहिँ देखाउने छु है त वाटर फाउन्टेन विथ म्युजिक। तपाईँहरूले देख्न सक्नुहुन्छ यताबाट पनि राम्रो दृश्य देखिरहेको छ। फाउन्टेन चाहिँ यहाँबाट चाहिँ एकदम मजाले देखिएको छ भने अगाडिबाट चाहिँ रुखहरूले चाहिँ अलिकता छेकेको थियो भने यहाँबाट चाहिँ मजाले देख्न सकिन्छ।
यदि तपाईँ पनि यो म्युजिकल वाटर फाउन्टेन हेर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ म्युजिकल वाटर फाउन्टेन हेर्नको लागि साँझको करिब 7 बजे जानु होला। ठ्याक्कै यहाँ चाहिँ स्टार्टिङ हुन्छ। अनि हामीले चाहिँ यो ब्युटिफुल साँझ बिताइसकेपछि हामी गयौँ श्रेष्ठ सेकुवा कर्नर, जुन चाहिँ ठ्याक्कै तपाईँ कुञ्जला पार्कदेखि मङ्गलापुरतिर आउनुहुन्छ भने पुरानो सडकको जुन लाइन पर्छ त्यो चोकैमा छ। त्यहाँ पाइँदो रहेछ बफको सेकुवा, पोर्कको सेकुवा, त्यसै गरी चिकनको सेकुवा। त्यहाँको सेकुवाको टेस्ट कस्तो हुन्छ त भनेर चाहिँ ट्राई गरौँ न भनेर हामीले सल्लाह गऱ्यौँ। मलाई चाहिँ साथीहरू यो पिज्जा बर्गरहरू भन्दा नि सेकुवा सुकुटीहरू चाहिँ एकदमै मनपर्ने कि है। खै किन हो, अब सानैदेखि हाम्रो चाहिँ घरमा यो सुकुटीहरू सेकुवाहरू खाइरहेको भएर होला मेरो टेस्ट पनि त्यतैतिर जान्छ। सो मैले गर्दा चाहिँ मेरो हस्बेन्डको बानी पनि मेरो जस्तै भइरहेको छ कि मैले अब सेकुवाहरू खाँदै हिँड्छु है, अनि अब सँगै मैले खाँदा चाहिँ उहाँले पनि खानुहुन्छ। पहिला पहिला चाहिँ मसँग हिँड्दाखेरि फलफुल खानुपर्छ, हेल्दी खानुपर्छ भन्ने मान्छे अहिले चाहिँ मसँग सेकुवा खाँदै हिँड्नु भएको छ होइन, जसले गर्दाखेरि अब म त मोटा छु अभियसली, पहिला र अहिलेमा धेरै फरक भइसकेको छु र मेरो हस्बेन्ड पनि मोटा हुनुभएको छ। ओहो साथीहरू, हामी त भिडियोको इन्डमा आइसकेको छौँ। ब्युटिफुल हाम्रो साँझको समय कुञ्जला पार्कमा र मलाई मनपर्ने सेकुवा खाइसकेपछि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। भिडियोलाई चाहिँ यतिन्जेल हेरेर साथ दिनुभयो र यस्तै साथ चाहिँ लाइक, सेयर र कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्थ्यो भने पनि म एकदमै कृतज्ञ हुन्थेँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन परे पार अभियसली लाइक, सेयर, कमेन्ट त हजुरले गर्नुहुन्छ भन्ने एक्सपेक्ट मैले राखेको छु। र यस्तै अझै अरू रमाइलो हाम्रो चाहिँ ब्युटिफुल प्लेसहरूको भिडियो चाहिँ म लिएर आउनेछु। आजको लागि चाहिँ टाटा, बाई बाई।